See that they compare. I think everyone's against me, maybe something in the air. Am I paranoid? I swear a void is forming and they're scared. I walk a straight path, not many can say that. I like to play fast, cross me and there's payback.
Guys, back to my new vlog. फेरि पनि स्वागत छ तपाईँलाई अर्को भ्लगमा। आज चाहिँ सिधै मानबाट सुरु भएको छ मोटो भ्लगिङ। जाम जाम। आज साथी र म चाहिँ टक्क लगाएर उता ऐना पार्क जाँदैछौँ। Let's see, checking भयो भने त फर्किन्छौँ, चेकिङ भएन भने चाहिँ जान्छौँ। त्यही हो, बिरालो बाटो काट्यो साथीको अनलक। उसले फेरि यस्तोमा ट्रस्ट गर्छ कि धेरै, त्यही भएर हामी चाहिँ जाँदैछौँ बजारतर्फ। आज हाम्रो स्टिकरहरू नि आउँदैछ, चितवन मोटिभेसन प्लस मेरो युट्युबको अमर आले मगर लेखेको त्यो दुइटै आउँदैछ। त्यो आएपछि हामी टाल्न पर्ने हुन्छ स्टिकर चाहिँ, त्यो तपाईँहरूलाई पनि अहिले देखाउँछु। अनि हाम्रो चाहिँ जति पनि सामानहरू जान्छ त्यो सामानमा चाहिँ के अरे लागु के अरे हाम्रो स्टिकर पनि पठाइदिन्छौँ। तपाईँहरूले आफ्नो बाइकमा या कतै टाल्न सक्नुहुन्छ। त्यही हो केटा हो, let's see जाम। आफ्नो लङ टाइमपछि फेरि यसरी गर्दाखेरि कस्तो अलि यो फुल हेलमेट लगाउँदा कस्तो अलि उ हुने त गर्मी नि हुने। अब गर्मी महिना आयो नि त, गर्मी महिना नि बढ्यो अरे केटा हो। चितवनमा बस्नुलाई थाहा हुन्छ कति गर्मी छ भनेर चाहिँ। अनि गर्मी महिना आयो, यो पन्जा लाउँदा, यो मास्क लाउँदा, फुल हेलमेट लाउँदा त झन् हालत त फक्टअप हुने। हिजो यही चेकिङ थियो यार, यहाँ केटाहरूले पुरै बाइक समातिरहेको थियो। के गर्नु, चुनावको मामाहरूको आतङ्क छ। अस्ति भान्जाहरूले पनि बाबाले आतङ्क मचाए, त्यहाँबाट अहिले मामाहरूको पनि आतङ्क छ। सो अहिले हामी चाहिँ पार्टनरको ग्यारेज जान लागिरहेको छौँ। पार्टनरको ग्यारेज गएर त्यहाँबाट हामी स्टिकर लिन्छौँ, त्यसपछि हामी डाइरेक्ट लाग्छौँ उता मुगलिनतर्फतिर, एकचोटि हाइवेतिर भेटौँ होला है। अलि माइक त सुनिन्न क्यारे, राम्रोसँग एडजस्ट गरौँ है। हाम्रो सर उता आनन्दले हात छोड्दै हिँडिरहनु भएको छ। सो त्यही हो केटा हो, अब एकैचोटि अगाडि गएर भेटौँ होला। हामी चाहिँ अलिकति स्लो चलाउनु पनि मजा आउँदैन, मैले त स्लो चलाइरहेको थिएँ किनभने यो भोइस सुनिन्न भनेर चाहिँ हो। केटा हो, अहिले हामी चाहिँ यता देख्न सक्छौँ रामनगर कटेर यता अगाडि आइसकेका छौँ। अब यहाँबाट अगाडि यसो ऊ आउँछ, के अरे यहाँ भतेरी भन्ने एउटा ठाउँ छ, त्यो घुम्ने ठाउँ नि यहीँ अगाडि छ, त्यो नि आउँछ। अन्त त्यही हो, अघि स्टिकर लिन जान्छु भनेको स्टिकर झरेर त्यो बनाइदिएकै रहेनछ। अनि त्यसपछि त्यो पार्टनरको ग्यारेजमा जान्छु भनेको ग्यारेज पनि के अरे बन्द रहेछ क्या आज, किन हो थाहा भएन। पछाडि चाहिँ गाडी आउँदैछ, साइडलाई दिइरहेको छ भनेर जान्न त यार देख्न सक्छौ। अनि खोस्टा चाहिँ अगाडि छ, देख्न सक्छौ तिमीहरूले। म चाहिँ अलि स्पिडमा भयो भने माइक सुन्दिनँ नि त, त्यही भएर अनि अलिक के अरे सुसरी स्लो हानेर बोलिरहेको यहाँ अहिले चाहिँ। अहिले हामी चाहिँ यता आइसकेका छौँ, देख्न सक्छौ तिमीहरूले। अन्त त्यही हो, आज हामी उहाँ के अरे ऐना पार्क गएपछि मैले मेरो बाइक पनि छोडिदिन्छु होला सायद। उ गर्नलाई के अरे अझै म मोडिफाई गर्ने सोचिरहेको यो बाइकलाई चाहिँ अझै राम्रो बनाउनलाई। पेन्ट चाहिँ अहिले हान्दिनँ, स्क्र्याचहरू लाग्न लाग्यो, माइनर माइनर स्क्र्याचहरू छ मेरोमा चाहिँ, कहाँबाट लाग्छ लाग्छ यार। सो त्यही हो, त्यो ठाउँ चाहिँ यहीँ हो, देख्न सक्छौ। यहाँ छिर्न अहिले त बवाल बनाइरहेको रहेछ। अनि अरू कुरा भनेको मेरो 4को कोटी हो, मैले अझै उठाउन लागिरहेको छु, 4.5को कोटी हाल्न लागिरहेको छु। अनि त्यसपछि पछाडिको मेरो के अरे मडगार्ड अलि लामो भयो जस्तो लागिरह, म अझै सानो गरेर काट्ने छु त्यो मडगार्ड चाहिँ। त्यो भिडियो नै आउँछ यो पछिको भिडियोमा, त्यो भिडियो आउँछ फुल रिस्टोर गरेको भिडियोहरू चाहिँ। सो त्यही हो, अहिले चाहिँ हामी जाँदैछौँ। सो मुगलिन आउने बेला चाहिँ अलिकति नराम्रो बाटो भनेको एक ठाउँ यहीँ छ। यहाँ चाहिँ एउटा वान वे छ, देख्न सक्छौ तिमीहरूले। यो वान वेले चाहिँ झ्याउ गर्छ क्या, बाटो यस्तो छ। अनि त्यसपछि यो आएपछि योभन्दा अगाडि जलबिरे आउँछ। जलबिरे आइसकेपछि त ल मुगलिन आयो भनेर तिमीहरूले बुझे नि हुन्छ केटा। हेर्न सक्छौ तलतिर तलतिर चाहिँ घर क्या बवाल बवाल छ यार। रोड चाहिँ अलिक बम्पी बम्पी नै छ, किनकि नेपालको बाटो हो, अलिकति हुनैपर्छ त्यो भन्ने छ। सो।
गाइस, हामी चाहिँ फाइनल आइसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ। राइट, कति घन्टा लाग्यो यार, 1.5 घन्टै लाग्यो चितवनबाट यहाँ आउन पनि। हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यहाँ टक्क लगाएर खट्टा हेर्दा किनभने त्यो नलाग्ने स्ट्यान्ड लगाएर बस्ने फेरि अब हामी चाहिँ उहाँ माथि जान सक्छ, जान्छौँ। त्यहाँ हात्ती सात्तीको यसो मूर्ति छ नि त, यहाँ देखाएको देखाएको होइन, घाम परिरहेको होला। अहिले त्यहाँ गएर माथि गएर देखाउँछु म चाहिँ। सो देख्न सक्छौ केटा, यहाँ चाहिँ यस्तो छ, आफै यस्तो छ कि। अब यहाँ चाहिँ टिकट सिकट काट्नु पर्ने रहेछ टक्क लगाएर। ओ यो त के हो, डल्फिन छ त, परी जलपरी। यहाँ गोप्रो चाहिँ आउने छ, अहिले माथि गएर गर्छु। देख्न सक्छौ यहाँ गर्मी महिनामा स्विमिङ खेल्न आउँछ यार मान्छेहरू। हामी चाहिँ अहिले न गर्मी न जाडो बेला यहाँ। सो त्यो यसरी जानुपर्ने हुन्छ, माथि गएर भेट्छु म चाहिँ। कहाँ हो कहाँ हो यार। अहिले हामी चाहिँ उहाँ तलबाट उहाँबाट हिँड्दै हिँड्दै यहाँ आइपुगिसक्यौँ। त्यही नै यो दुम्बालाई लिएर
बल्ल बल्ल हिँडेको केटाहरू यार।
होइन, यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ, आयुषको खेल्ने ठाउँ चाहिँ त्यहाँ रहेछ। जाऊ भनेको मान्दैन। यहाँबाट चाहिँ यही ऐना हात्तीको मूर्ति हेर्ने, हात्तीको कहाँबाट बनाएछ है फेरि हो।
यहाँ त बच्चा पनि रहेछ। हेर्न यता बच्चा पनि रहेछ।
यहाँ चाहिँ ए यहाँ बच्चा नै रहेछ, आमा र छोरा होला नि।
यो बच्चा नि रहेछ। आमा छोरा रहेछ त।
देख्न सक्छु यस्तै यस्तै छ यहाँ चाहिँ। यो माथि पनि रहेछ, यो माथि पनि रहेछ त।
यही त भनेको तल कस्तो दिने।
हो यहाँ माथि त गयो। ए यही खेल्ने भनेको।
हिँड्न मन लाग्यो भने।
ए त्यसो भने त भयो। नमस्ते, तिमी खेल्ने हो र?
पुग्नु
त्यो त मुला माथिबाट यसरी हिँड्दा हिँड्दा त साइको होला नि। सो त्यो यहाँ चाहिँ यस्तो रहेछ हल्का हल्का। अब तलै गइन्छ हामी चाहिँ यसो खाजाखानलाई। देख्न सक्छौँ अहिले हामी चाहिँ माथिबाट यो सिँढीबाट माथि पुगेर उहाँ माथितिर पुगेर झरेर यहाँ रेस्टुरेन्टमा आएको छौँ खानालाई। तर रेस्टुरेन्ट चाहिँ बवाल रहेछ, गाह्रो छ यहाँको चाहिँ। एक दुई दिन खोलेर यहाँ चाहिँ बन्द गरेछन्। देख्न सक्छौँ अहिले हामी चाहिँ यहाँ बसिरह, हामी भ्यू हेर्दै मस्त मान्छेहरू आएको गएको भ्यू हेर्दै बसिरहौँ।
कहाँ जाने विचार
देख्न सक्छौँ केटा हो, गाह्रो छ अलिकति दादाहरूलाई। अब यहाँबाट हामी अब कहाँ जाने भनेर सोचिरहौँ। अब ब्याक टु चितवन त हुने होला। अब त्यसपछि ठ्याक्कै खाजा खाने टाइम हुन्छ, ठिक्क हुन्छ। अनि आजको दिन चितवन मोडिफिकेसन क्लोज छ क्या। रिप्लाई चाहिँ आउँछ तर सामान चाहिँ आउन्न, त्यति हो, पेन्डिङमा हुन्छ।
पेन्डिङमा हुन्छ।
त्यसो त यो अहिले हामी चाहिँ यो पानी यसरी यो जलपरी चढेर हामी माथिबाट हेर्दै बसिरह हामी। त्यही हो, यहाँ चाहिँ भाइ बहिनीहरू खेलिरह। पहाड त आयुष जसको भविष्यभन्दा त्यो पहाड ठुलो हो। यस्तो भेप खाँदै बस्थ्यो अरे केटा, तान्ने कसरी हो भन्थ्यो अस्ति, आज तान्दै बसिरह। सो मामाको चेकिङ कटियो, अगाडि पनि चेकिङ रहेछ, अगाडि पनि चेकिङ छ गाइज, चेकिङ is here. एक घन्टा भयो यार कुरेको यार, मामाको चेकिङ भएर यार। अघि निस्किने भनेको केटा यार, यहाँ चेकिङ भएर लामो जस्तो। कस्तो चेकिङ बसेको यार, ट्याक्कै हामी जाँदाखेरि पनि बसेको थिएन, आउँदाखेरि पनि बसेको थिएन होइन, लामो ट्याक्कै त्यहाँबाट निस्किनु लाग्दा बसिरहन।
They'll try to kick you while you're down. They want to rise up while you drown. They want to fill your head with doubt. They're silently scared that you'll figure it out. I'll make it look like I'm losing. Won't bother hiding my bruises. And when they finally think you're wounded, then it's your chance to be ruthless.
हामी आइसकेका छौँ दासढुङ्गा। यो दासढुङ्गाको पुल देख्न सक्छौँ। अनि ढुङ्गा पछाडि छ, पछाडि बसिरह। अब हामी जस्ट डाइरेक्ट लाग्न पर्ने हुन्छ। मजा आयो, मजा भन्दा पनि ठिकै ठिकै आयो। आज बताउन पाइएन नि त त्यस्तो, त्यही भएर आएन। पहिला पालिमा त वाइल बताइन्थ्यो, आधी घन्टा पनि लाग्थेन मुग्लिन पुग्नलाई। अहिले त त्यस्तो विधि बताएन, त्यही भएर ठिक्क मजा आयो भनौँ। अहिले चाहिँ हामी यहाँ आइसक्यौँ, देख्न सक्छ दुम्बालाई। एकदम 1 घन्टाको मामाको उमा बसेर 1 घन्टा मुग्लिनमा चेकिङ भएर बसियो, त्यसपछि आइयो। देख्न सक्छ यहाँ खाजा खानलाई। अहिले चाहिँ आजको दिन यत्तिकै बित्यो।
त्यो क्लिप खिचेनौ?
खिच्या हो, म अनै गरेर आएको थिएँ क्यामेरा त। सो देख्न सक्छौ माइकको क्वालिटी चाहिँ अहिले आएको आएन होला अझै केटा हो, टाइम लाग्छ आउनलाई।
9-10 दिन,
मैले यो अल्टिमाको यो माइक ल्याएको थिएँ कि वायरलेस, देखाउनुपर्छ।
9-10 दिन लाग्ला, 9-10 दिन लाग्ला,
हाँ 9-10 दिन। अनि त्यसपछि लगाएर यो ल्याएको थिएँ,
लाग्ला होइन, लाग्छ 9 दिन ठ्याक्कै।
तर यो गोप्रोमा लागेन के, गोप्रोमा लागेन कि, त्यही रिस उठ्यो कि मलाई, एकदम रिस उठ्यो मलाई चाहिँ। लास्टमा यो गोप्रोमा नलागे, यो गोप्रोमा नै त्यो ऊ चाहिँदो रहेछ कि, के अरे एडप्टर, एडप्टरलाई फेरि 10,000 पर्छ फेरि, एकदम महँगो महँगो छ। नेपालमा किन्यो भने केटा हो गोप्रोलाई 71,000 पर्छ हिरो डुबेललाई। त्यसपछि यसको एडप्टर चाहियो, एडप्टर 10,000, माइक 3,000, अनि यसको केस चाहियो, केस 3,000।
माइक 8000।
अनि यो त 8,000मै किनेको अल्टिमाको, अफर सकिसकेको थियो त्यही भएर। अनि त्यसपछि यसको एडप्टर किन्न पऱ्यो, लट्सअप किन्नुपर्छ तिमीहरूले चाहिँ। सामानहरू चाहिँ एकदम धेरै किन्नुपर्छ केटा हो। सामानहरू चाहिँ भ्लगिङ गर्नु छ भने 1 लाख जतिको इन्भेस्ट चाहिँ गर्नुपर्छ के। 70,000, 71,000, 10,000 यसको उसलाई एडप्टरलाई, 3,000 उसलाई, यसको ब्याट्री किन्न पऱ्यो एक्स्ट्रा दुइटा, केस किन्न पऱ्यो, अनि मेमोरी कार्ड किन्न पऱ्यो। अरू नर्मल मेमोरीले हुन्न, फेरि स्यान्डिस्ककै मेमोरी चाहिन्छ, त्यसलाई पनि एकदम महँगो पर्छ त्यो मेमोरीलाई फेरि। एक सय बा 128को लागि 5,000 कति पर्छ जस्तो लाग्थ्यो मलाई, 4,000 5,000 कति पर्छ मलाई नि त्यही भनेको थियो। सो त्यही हो, एकदम गाह्रो। अब हामी चाहिँ खाजा खान लाग्यौँ, त्यसपछि ब्याक होम हुन्छ।